ल सो गाइज, तपाईँहरूले चाहिँ आजको बेलुकाको भ्लगिङबाट स्वागत छ होइन। मेरो चाहिँ अब सिधै बेलुकाबाट साइकल डोराउँदै काममा जाने बेला मात्रै फुर्सद भयो नि त। यस्तो पानी परिरहेको छ अझै भेट तपाईँले मैले हिजोको भिडियोमा पनि भनेको थिएँ होइन, पानी रहेको भन्ने अहिले हो होइन। यति पानी पर्छ, यति पानी पर्छ, यति जाडो भएको छ नि अहिले। किन मैले के अरे धन्न यो एउटा हुडी चाहिँ लगाएर आएछु कि गाइज, एउटा हुडी नलायो भने पनि बिजोग हुने रहेछ क्या, बिजोग साँच्चै भनेको। टी सर्ट लगाएर आउनु लागेको थिएँ, ए बाहिर जाडै होला हुडी लगाएर आउँछु भनेर तुफान आइहाल्यो होइन। त्यस्तो जाडो हो कि बाहिर त के कुरा गर्ने क्या, त्यस्तो भएको भने। चिसो मौसममा यिनीहरूले पनि हेर्न सक्नुहुन्छ होइन, पुरै ज्याकेट लगाएर हिँडिरहेको कि पुरै। अनि मैले पनि ज्याकेट लगाएर टक्क हिँडिदिएको होइन। अनि हुडी ज्याकेट भन्दा नि यस्तो गर्मी हुने ठाउँमा त्यति जाडो भइरहेको भने उतातिर त्यो टोकियो फुकुओकातिर झन् के भइरहेको जस्तो लाग्छ मलाई। हो भने यस्तो झ्याउ खाने, यस्तो झ्याउ खाने। अनि आज चाहिँ चाँडै हिँडेको म हिँड्न चाहिँ, अब आज भ्लगिङ गर्छु बाहिर गएर भनेर सोचेको। अनि त्यहाँबाट यतापट्टि मेरो सिमको बिल तिर्नु पर्ने थियो क्या, अनि सिमको बिल तिरेँ। अनि त्यसपछि चाहिँ अनि टाइम लाग्दिरह भने त्यहीँ टाइम लाग्यो। अनि त्यही भएर अनि त्यहाँबाट अब काम त नजिकै छ मेरो, उता अगाडि हो। अनि यता पछाडि मैले यहीमा गएर सिमको बिल तिरेँ अनि आएको हो कि खासमा होइन। अनि त्यहाँ तिरेँ अनि त्यसबाट आएको क्या। फर्स्ट मन्थको बिल अनि लास्ट मन्थको बिल गरेर यो सिम चेन्ज गरेर पैसा त्यसै उठाउँछ कि यिनीहरूले, त्यस्तो हुन्छ होइन। छिटो छिटो गएर एउटा जुस किन्छु भनेर सोचेको, अब खै टाइम पनि भ्याइरहेको छैन कि, अब के गर्ने क्या, यस्तो छ। बन्द ए ल ठ्याक्कै खुलिदिएर कि गाइस, ठ्याक्कै खुलिदिएर ल होइन। कति अर्को मान्छे हो कि यहाँ पछाडिपट्टि त मासाल हाइट। बस चाहिँ हाम्रो अहिले नेपालमा त्यो नयाँ बस के आएको छ नि, त्यो के भन्छ कि त्यो, त्यस्तै छ कि ठ्याक्कै सेम अनाज। मैले खासमा गिम्बल पनि ल्याएको थिएँ, अहिले भ्लगिङ गर्छु अलिक पर जान्छु भनेर त्यहाँ सिम बिल पेमेन्ट गर्ने ठाउँमै टाइम लागिदिरहेको भने बिजोग भइदिरहेको झन् पैसा नपुगेर बिजोग भइदिरहेको थियो क्या त्यहाँ। मैले के भएको थियो नि, फोनको बिल तिरेँ, अनि फोनको बिल तिरेपछि चाहिँ सिमको बिल पनि तिर्दिन्छु सोचेको, अनि स्यालेरी नै आएन नि त, अस्ति भर्खरै कलेज फी तिरेको, अनि अलिक गरिबी लागेको छ नि त, अनि यसो गएको, अनि फोनको बिल चाहिँ तिरेँ, अनि सिमको बिल तिर्नलाई चाहिँ पुगेन क्या, 6-7 हजार आएको थियो, अनि पैसा पुगेन, त्यही भएर अनि फर्केँ, अनि बिल पेमेन्ट नगरी आइदिएँ। अहिले चाहिँ भोलि त्यो पर्सितिर अब तिर्छु नेक्स्ट टाइम भने, अनि आएँ, अनि हस् भने ओके। होस्, नेपाली भएर पनि राम्रै गाइडेन्स गर्नुहुन्छ है, खुसी लाग्छ। हिजो पनि आएको थियो क्या बिल चाहिँ, अनि रुममा आउँछ क्या जापानमा चाहिँ बिलहरू, अनि आएको थिएँ, मतलब नगरिकन छोडेको थिएँ। अनि 3 महिनासम्म तपाईँहरूले होइन फोनको बिल र फोनको बिल तिर्नु भएन भने चाहिँ तपाईँहरूको एकैचोटि आउँछ अरे कि पैसा, जति छ फोनको पैसा त्यति आउँछ भने त्यस्तो छ होइन। त्यही हो, म चाहिँ ठ्याक्कै काममा पुग्न आँटेँ म चाहिँ होइन, काममा पुग्छु। अस्ति चाहिँ म त्यसै गएको थिएँ कि काममा चाहिँ, त मेरो सिफ्ट चाहिँ थिएन, म त्यसै गएको थिएँ। अनि यस्तो झ्याउ भइरहेको थियो त्यो दिन चाहिँ, बिरामी होला जस्तो भएको थिएँ, अहिले चाहिँ त्यस्तो जानु भएको छैन क्या। यहाँ अगाडि हो मैले काम गर्ने ठाउँ, रिउबो लेखेको छ नि, रिउबो यो कसो गर्छ नि त्यस्तो रिउबो काम गर्ने ठाउँ। मैले चाहिँ बेलुका बरु बेलुका यता यता पर पर चाहिँ बेलुका बेलुका पख घुम्न जानुपर्ने रहेछ कि, हो कि नै, त्यसो गरे ठिक होला जस्तो लाग्यो मलाई। आज शनिबार हो खासमा, मेरो जाँगे पनि धेरै छ जस्तो लाग्छ। एकचोटि फोन गरी हेर्छु यार म्यानेजरलाई, अन्त एउटा 7 बजीदेखि काममा जानुपर्छ कि है, यहीँ बाहिरबाट फोन गरेर पाएको छ भनेपछि 7 बजीतिर काम गरेर उता पर गएर आउनु पर्ला जस्तो कि। ल मेरो चाहिँ जाँगे साङ्गे केही पनि भएको छैन त्यस्तो एन त्यान होइन, त्यही भएर म टक्क काममा पनि आइसकेँ। जाँगे धेरै भएको भए चाहिँ अलिक 7 बजीदेखिबाट गर्न पाइन्छ कि आधा घन्टापछि होइन। यही है मैले काममा ठाउँ चाहिँ यस्तो झिलिमिली हुन्छ राति पख चाहिँ, उता दिदीहरू अन्त उता पर भयो उतापट्टि। मैले चाहिँ देखाइरहेको थिएँ, तर उनले चाहिँ याद गरेँ भने त्यस्तो धेरै।
ए है, तपाईँहरूले म भोलिको भ्लगमा सायद भ्याएँ भने चाहिँ, भोलि त मेरो बिदा खाएको छ, नेक्स्ट टाइम भ्याएँ भने चाहिँ म टक्क भित्रको पुरै एक्सप्लोर गरेर देखाइदिन्छु तपाईँहरूलाई म, बुझ्नुभयो नि। यहाँभित्र पुरै मैले तपाईँलाई पहिलाको भ्लगमा पनि देखाएको थिएँ होला, मैले काम गर्ने ठाउँ कस्तो छ यान त्यान भनेर होइन। अब अहिले चाहिँ काममा जानुलाई अब ठ्याक्क टाइममा काममा टाइममा पुग्नुपर्छ कि गाइस, त्यही भएर अनि देखाउन पाइनँ मैले, त्यसको लागि सरी। साइकल राखेँ, अब सिमको बिल तिर्नाले हो कि यस्तो भएको चाहिँ। तर आजको भ्लग चाहिँ छोटो हुन्छ क्या, 5-7 मिनट मात्र हुन्छ होइन, त्यही नै हो। अरू त के छ र। तर मेरो चाहिँ जाङ्ग्यो हिजो मैले धेरै गरेको थिएन काम चाहिँ, हिजो त जाङ्ग्यो 10 मिनट पनि भएको थिएन, किनकि चाँडो चाँडो गरेर गएको थिएँ म चाहिँ होइन। यस्तो छ हालत। हिजो म यही ठाउँमा यस्तो भिजेर आएको थिएँ होइन, आज त्यस्तो भिजेको छैन, तर भर्खर भर्खर पानी रहेको कि गाइस, फेरि बुझ्नु नि, भर्खर रहेको। अनि तर दाइहरू आउनु भयो होला है, पक्कै पनि दाइ चाहिँ आउनु भयो होला है त। हेर्छ है। ओ दाइ आयो जयमास। म चाहिँ आज भ्लगिङ गर्दै आएको छु होइन। जाने भएको छैन? ए भर्खर 25 भएछ।
उठ्यो भने भर्खर म त उठिहाल्छु।
मैले नौलो नै किनेर भ्याउँछु होला है, गएर किनिहाल्छु म चाहिँ।
किनेर उता त छिर्ने हो भइन्छ।
हजुर?
किनेर उता छिर्ने हो भइन्छ।
अँ। प्लास्टिक गरेँ मैले अहिले चाहिँ कि फेरि होइन, यस्तो जाडो भएको त है, के कुरा गर्ने तपाईँलाई।
जाडो?
लु तपाईँ जाडो भएन?
ए त न्यानो म त भर्खर उठेको हो कि।
यहीँ सुत्नु भएको?
अँ। उता 5 बजीसम्म काम थियो।
त्यहीँ सुत्दिनु रहेछ।
5 बजीसम्म काम सकेर
आज रोहित आज नै आउनु भएन कि? रोहित दाइको आज सिफ्ट होइन?
हो जस्तो लाग्छ।
आज नै आउनु भएन त रोहित दाइ त। यो चाहिँ हाम्रो यहीँ दिएको सर्ट हो गाइज होइन। अब यो चाहिँ धुनुपर्छ। तिनवटा सर्ट पाइसक्यो, तै पनि धुने कहिले पनि फुर्सद पाएन फेरि। काम धेरै भयो नि नभन्नु होइन, काम पनि छैन।
छुट्टी भएको दिन
सुतेर गयो,
आफ्नै म्यानेजर
सुत्यो डुल्यो सक्यो कि, त्यस्तो हो कि। तल सर्ट लाग्छ, म चाहिँ तल गइहाल्नु दाइ, भ्याइन्छ होला पक्कै पनि। जुस किन भ्याउँछ होला पक्कै पनि है मैले। Guys let's go let's go let's go. यहाँबाट गएँ टक्क लगाएर। ए तल काम गर्ने ठाउँ चाहिँ मैले होइन, तपाईँ कति भयो टाइम? 27 भयो होइन। म्यानेजरसित सोध्छु म, तर मिल्छ होला पक्कै पनि। कार्ड हालेर जाऊँ कि किन हालिजाऊँ, फेरि कार्ड हालेर जान्छ है त। गाइज मेरो चाहिँ यो ड्रेसअप होइन, यहाँ ट्याक्क रिभर ल्याएको हुन्छ, यहाँ चाहिँ ट्याक्क काम गर्ने हो, अनि त्यहाँबाट ट्याक्क घर जाने हो। यस्तो कुल्ली काम हुन्छ यहाँ चाहिँ, पुरै यस्तो हुन्छ यहाँ। यो सामानहरू लरेर हाल्ने हो क्या, त्यस्तो गाह्रो नि हुन्न। सो गाइज म चाहिँ अब टक्क जुस खान लागेको छु, एउटा जुस होइन, के खाने होला जुस भन्दाखेरि होइन, म चाहिँ एउटा एप्पल जुस खान्छु होइन। यो एप्पल जुस चाहिँ यो खायो भने चाहिँ बेस्ट जस्तो लाग्छ मलाई चाहिँ होइन। हेरौँ है त, टक्क लगाएर यो अब काममा छु, रेजीमा देखाउन मिल्दैन होइन है त। Let's go. So guys त्यही हो अब होइन, अरू त के छ र, अब यहाँ धेरै ठुलो स्वरले बोल्न पाइँदैन कि फेरि यहाँ म्यानेजर क्यु के गएको छ। अनि this is our चाहिँ के हो अब, कस्तो टोइलेट हुने अब, यो सबैमा सेन्सर हुने कि यहाँ त सबमा के सेन्सर नभएको ठाउँ नै छैन होइन। अहिले एकैछिनमा बन्द हुन्छ अनि यस्तो हल्लिनुपर्छ अनि फेरि सेन्सर आउनुहुन्छ क्या यहाँ। सब ठाउँमा सेन्सर छ कि यहाँ। यतापट्टि टोइलेट छ होइन, यो टोइलेटमा पनि पुरै सेन्सर छ कि। यतापट्टि भयो यतिकै तपाईँको चाक धोइदिन्छ कि देख्नुभयो, त्यति त्यस्तो त्यस्तो छ कि सबै। मैले केही गर्नै पर्दैन यहाँ, त्यस्तो त्यस्तो सिस्टम छ कि पुरै यहाँ पुरै। अब यस्तो काम गर्ने मान्छेले यति सुविधा छ भने तल झन् काम गर्ने मान्छेको सुविधा हो कि, तर यो त अझ काम गर्ने मान्छेले त्यस्तो धेरै छैन भन्ने कुरो। अझ तल कस्टमरहरूको झन् टोइलेट यस्तो बवाल छ कि गाइस, तपाईँहरूले क्या एक्सपेक्ट गर्न सक्नुहुन्न कि होइन। त्यही हो। अब एप्पल जुस किनेको छ, अब त्यो टक्क खान्छु होइन। अब निन्द्रा लागिरहेको थियो, अलिकति हेल्दी पनि हुन्छ नि त्यो चाहिँ, त्यही हो। ल गाइज अब आजको दिन यस्तै भइहाल्यो होइन, पानी परेर राम्रोसित भ्लग पनि बनाउनु पाएन, त्यसको लागि सरी है गाइज।
See you next video.